सुदन गुरुङको पुनः आगमन हुनुपर्छ भन्नेमा म पनि छु।
सुदन गुरुङदेखि बाहेक अर्को विकल्प सायद देख्नु भएको छैन
छैन, छैन, रासोपामा मैले देखेको छैन। तर जति उहाँलाई आक्षेप लागेको कुरा त्यो मैले भेटिनँ।
समाजसेवीका।
मैले चाहिँ त्यो उहाँसँग सम्बन्धित संस्थाहरूको इन्टरनेसनल त्यो रिसर्च पनि हेरेँ, मैले कहीँ पनि भेटिनँ। साउथ एसियाको स्विजरल्यान्ड बनाउँछु भन्ने प्रचण्ड कहाँ गए? मलाई जहाँसम्म लाग्छ सुदन गुरुङलाई पनि एउटा मिडिया ट्रायल चाहिँ त्यही पार्टीले नै गरे जस्तो लाग्छ क्या। बालेन्द्र त्यस्तो महत्त्वाकाङ्क्षी चाहिँ होइन, तर मुडी चाहिँ हो फेरि।
आदरणीय दर्शकवृन्द, आजको संवादमा हामीसँग हुनुहुन्छ सिनेकर्मी चलचित्र निर्देशक दिनेश लिङ्देन। आज मुख्य गरी पूर्व गृहमन्त्री सुदन गुरुङको विषयमा केन्द्रित रहेर हामी छलफल कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ सर।
Thank you, धन्यवाद।
हस्, जस्तो अहिले पूर्व गृहमन्त्री सुदन गुरुङ जसरी निलम्बित हुनुभयो अथवा राजीनामा दिनुभयो, बहिर्गमन जे भने पनि छानबिन गरेर 15 दिने छानबिन समिति पनि गठन गरे। अब 15 दिन पछाडि फेरि पुनर्नियुक्ति हुन्छ भन्ने चर्चा पनि छ। तपाईँलाई के लाग्छ, हुन्छ हुँदैन, हुनुपर्छ या हुनु पर्दैन?
सुदन गुरुङको पुनः आगमन हुनुपर्छ भन्नेमा म पनि छु।
ए किन, कसरी?
अब यो मुलुकमा आजसम्मको इतिहासलाई हेर्दाखेरि के गृहमन्त्रीहरूले जुन गृहमन्त्रीहरूको चाहिँ गतिविधि र उहाँहरूको एउटा जिम्मेवारी अनुसार अनि त्यस पछाडिको उहाँहरूको शैली प्रस्तुति जो थियो होइन, त्योभन्दा उहाँको धेरै राम्रो छ। किनभने मलाई गृह मन्त्रालयको बारेमा चाहिँ 2052 सालदेखि म नजिक छु, गृह मन्त्रालयमा चाहिँ नजिक छु राजनीति पाटोबाट 2052 सालदेखि। त्यतिखेर दीपक प्रकाश बाँसकोटा त्यतिखेर सहायक राज्य मन्त्री हुँदैन थिए, त्यतिखेर सहायक मन्त्री हुन्थे। त्यति बेलादेखिको म गृहसँग नजिक छु। त्यहाँको प्रशासन, त्यहाँको चाहिँ अब मन्त्री, मिनिस्ट्री, अब त्यहाँको सिस्टमहरूसँग। पछिल्लो चरणमा अब रामबहादुर थापा बादल कुनै बेला उहाँ मेरो रोल मोडल हो। उहाँ अब म मन्त्री हुँदा पनि उहाँलाई म दाइ भन्थेँ, मेरो रोल मोडल। अब त्यसो भएकोले गर्दाखेरि मन्त्रालयमा मन्त्रीहरूले चाहिँ वास्तवमा गर्नुपर्ने र मन्त्रीहरूको एउटा चाहिँ जो जिम्मेवारीपूर्वक अगाडि बढ्नुपर्ने कदमहरू जो हुन्छ त्यो सुदनजीको ठिक थियो होइन। अब त्यसको नीतिगत रूपमा, कानुनी रूपमा, वैधानिक रूपमा, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा, कूटनीतिक तौरबाट जे हुनुपर्ने त्यो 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 भनेको त्यो ढङ्गमा उहाँले कसरी जानुहुन्थ्यो त्यो हेर्नै पाइएको थिएन।
जस उहाँको आँट र हिम्मतलाई तपाईँले कदर गर्नुभयो,
तर हामीले धेरै अपेक्षा गर्नु पनि हुँदैन र गर्ने पनि होइन क्या। सर्वसाधारण जो हामी नेपाली जनता छौँ, गरिब दुखी निमुखा होइन, हाम्रो धेरै आशा हुँदैन, धेरै हाम्रो आकाङ्क्षा हुँदैन। हामीले जे चाहेको त्यो सुदन गुरुङ जस्तो चाहिँ उहाँको त्यो गतिविधि र क्रियाकलापले जो परिणामहरू आइराखेको थियो त्यहाँ ठिकै थियो।
पुनर्गमन भएको हेर्न चाहनुहुन्छ तपाईँले?
पुनरागमन हुनुपर्छ र हुन्छ पनि जस्तो मलाई लाग्छ होइन। अब
तपाईँलाई लाग्छ बालेन्द्र शाह जति शक्तिशाली छन् त्यसपछिको दोस्रो शक्तिशाली व्यक्ति कोही थियो र आजसम्म छ भने सुदन गुरुङ हो जस्तो लाग्छ, लाग्दैन?
शक्तिशाली व्यक्ति त शक्तिशाली हुँदैन होइन। मुलुकको कानुन, संविधान होइन, संवैधानिक कानुन हुन्छ, त्यसमा पनि त्यसको फेरि आन्तरिक कार्यविधि हुन्छ, ऐन हुन्छ, नियम हुन्छ, विनियम हुन्छ, मूल संविधान हुन्छ, मूल कानुन हुन्छ होइन।
होइन, पूर्व प्रधानमन्त्री सुशीला कार्कीले त भन्नुभयो त।
त्यो पावर, त्यसलाई प्रयोग गरेर आउने व्यक्ति चाहिँ पावरफुल देखिने हो होइन। ऐन कानुन संविधानभन्दा बाहिर नगइकन त्यसमा टेकेर विकास, कानुनी कारबाही अथवा अन्य गतिविधि जसले गर्छ त्यो चाहिँ शक्तिमा चाहिँ एकदम शक्तिलाई बुझेको र चाहिँ शक्तिशाली व्यक्तित्व पनि भन्नुपर्छ। तर जबरजस्त गरेर पेलेर ठोकेर जसरी भए पनि आफू चाहिँ अगाडि बढ्छु भन्ने खालको चाहिँ त्यो चाहिँ फेरि शक्तिशाली व्यक्तित्व अथवा शक्तिशाली मन्त्री, शक्तिशाली नेता भन्न मिल्दैन।
त्यसो भए गृहमन्त्रीमा पुनर्नियुक्ति हुनको लागि सुदन गुरुङदेखि बाहेक अर्को विकल्प सायद देख्नु भएको छैन।
छैन, छैन, रासोपामा मैले देखेको छैन। उहाँको हिजोको गतिविधि क्रियाकलापले त्यो शैलीले देखाएको छ नि त।
जे पनि हिम्मत गरे भन्ने कुरा।
होइन, हिम्मत त गरे हो नि त, तर अलिकति जुन त्यो शैली छ त्यसमा अलि उहाँले सोच विचार गरिकन कारवाही गर्ने शैलीहरू अथवा जुन जुन मुद्दाहरूलाई चाहिँ फाइलका चाहिँ अब चाहिँ फाइल पल्टाउने कुराहरूमा, अख्तियारका सवालहरूमा होइन, कसैलाई अब आक्षेप लाउने कुराहरूमा, अनि अब चाहिँ कानुनी प्रक्रियामा गएर चाहिँ उहाँहरूलाई चाहिँ अब कानुनको कठाघरमा ल्याउने कुराहरूमा चाहिँ उहाँले उहाँको जो टिमभित्र, उहाँको किचन टिममा, उहाँको सल्लाहकारमा चाहिँ अलिकति फेरबदल गर्नुपर्छ र त्यही खालको टिम बनाएर अगाडि बढ्नुभयो भने उहाँ राम्रो, अघि तपाईँले भने जस्तो शक्तिशाली गृहमन्त्री बन्नुहुन्छ।
तपाईँलाई तिनवटा मैले सोधिहालेँ, धर्म सङ्कट जस्तो पनि हो, तर तपाईँको इच्छा अघि तपाईँले नाम लिँदै हुन्थ्यो पूर्व गृहमन्त्रीहरूको नाम, सुदन गुरुङ, रामबहादुर थापा बादल, नारायण काजी श्रेष्ठ र सुदन गुरुङमा तपाईँले चुज गर्दाखेरि
मेरो रोल मोडल हो उहाँ। होइन, म अहिले यो मुलुकको नागरिक भएर भन्नुपर्दाखेरि सुदन गुरुङ नै हो।
सुदन गुरुङले
राजनीति पाटोमा मैले रामबहादुर थापा बादललाई मान्छु। म मेरो
रामबहादुर थापा बादलभन्दा राम्रो काम नारायण काजी श्रेष्ठले गरेको हो भनेर चर्चा छ फेरि
होइन, त्यो काम गर्नुभन्दा पनि समग्र परिणामलाई हेर्ने हो र व्यक्तिमा पनि निहित हुन्छ।
समग्रमा। होइन, गृहमन्त्रीको कुरा गरेको मैले।
व्यक्ति होइन, त्यही त गृह मन्त्रालयमा मन्त्रालय सम्हाल्दै गरेको मन्त्री मध्येमा त फेरि नारायण काजी श्रेष्ठभन्दा फेरि रामबहादुर थापा बादल ठिक।
अहिले वर्तमान अवस्थामा सुदन गुरुङ
तिनैजनामा रोज्नु पर्दा सुदन गुरुङ नै हो। फेरि मैले एउटा नागरिक भएर भनेको है, फेरि
भविष्यको गृहमन्त्री होइन, उहाँलाई लागेको आक्षेप आरोप जे छ नि सुदन गुरुङ पूर्व प्रधानमन्त्रीलाई लागेको, तपाईँलाई आशंका छैन उहाँमाथि?
आक्षेप आरोप त अनि परिणाम एभिडेन्स हुनु पऱ्यो नि त।
त्यसो भए सफाइ पाएर आएर फेरि पुनः नियुक्ति होस् भन्ने चाहनुहुन्छ तपाईँ?
शङ्का गर्नुको निमित्त त्यस्तो धेरै खालका चाहिँ जुन हुन्छ नि मान्छेमा चाहिँ यो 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 भन्ने त्यो तत्त विषयहरू हुन्छ नि, त्यो मैले आजसम्म भेटिनँ। अध्ययन पनि गरेँ उहाँको बारेमा। एउटा चाहिँ एनजिओमा, आइएनजिओमा अब संस्थामा उहाँ रहेको त्यो पाइयो, तर जति उहाँलाई आक्षेप लागेको कुरा त्यो मैले भेटिनँ।
समाजसेवी काम
मैले चाहिँ त्यो उहाँसँग सम्बन्धित संस्थाहरूको इन्टरनेसनल त्यो रिसर्च पनि हेरेँ, मैले कहीँ पनि भेटिनँ। हेर्छौँ नि त हामी त, हेर्नुपर्छ पनि तपाईँ हामी जतिको सचेत नागरिकले, मैले त्यो भेटिनँ।
हो।
त्यसो भएकोले गर्दाखेरि मैले त्यही भएर उहाँ ठिक भने हो।
अलि सुदन गुरुङ अलिक इमोसनल मान्छे पनि हो, युवा समाजसेवी इमोसनल मान्छे पनि हो।
होइन, युवा हुन्, अब त्यो ठाउँमा म हुँदा मैले पनि त्यही गर्ने हो। कहिलेकाहीँ अलिकति इमोसनल पनि भइन्छ, कति कुराहरू अपाच्य हुन्छ नि त। यहाँ कस्तो भयो हिजोको दिनसम्म त कस्तो थियो त, अनि प्रहरी प्रशासनमा जाँदाखेरि हामी चाहिँ सर्वसाधारण जाँदाखेरि त्यहाँको चाहिँ जाहेरी लिँदैन थियो, उल्टो गाली गरेर पुलिसले पठाउँथ्यो।
हो।
तपाईँ चाहिँ वीर अस्पताल अहिले पनि जानुहोस्, बिरामी भएर जाँदाखेरि त्यहाँ औषधि किन्नु बाहिर पठाउँथ्यो, एक्सरे गर्नु बाहिर पठाउँछ, प्राइभेटमा पठाउँथ्यो, रुँदै हिँड्नुपर्ने फर्किनुपर्ने अवस्था त्यहाँ थियो। कतिचोटि मै त्यहाँ गएको छु। तपाईँ विभिन्न कार्यालयमा जाँदाखेरि एउटा नागरिकता बनाउनु जो हामीले पाउनुपर्ने त्यो नागरिकता बन्दैन थियो, समस्या त भिन्न विभिन्न थियो नि। अनि पीडित उत्पीडित भयो, पीडित जो थियो उसले उल्टो आफू चाहिँ दुःख समस्या भोग्न पर्थ्यो। सानो सानो मान्छेको चाहिँ के हुन्छ नि, आधारभूत कुराहरू हुन्छ नि है, त्यहाँबाट जाने हो कि एकैचोटि ठुलो कुरा गर्ने अनि काम चाहिँ केही नगर्ने हिजोको दिनमा त भएको हो नि त फेरि होइन।
हो।
जो अघि हामीले भन्यौँ नि रामबहादुर थापा बादल अनि चाहिँ नारायण काजी श्रेष्ठ लगायतका व्यक्तित्वहरू, हिजोका लिडरहरूको त हामीले धेरै कुराहरू सुन्यौँ नि त। उहाँहरू समाजवाद भन्नुभयो, चाहिँ समाजवाद भन्नु साम्यवाद भन्नुभयो, प्रजातान्त्रिक समाजवाद भन्नुभयो, यो मुलुकलाई कायापलट गर्छ भन्नुभयो, तर के भयो के त, भयो के, केही पनि भएन नि। स्विजरल्यान्ड 10 वर्षमा हामी स्विजरल्यान्ड त एसियामा त साउथ एसियाको स्विजरल्यान्ड बनाउँछु भन्ने प्रचण्ड कहाँ गए? हामी सधैँभरि दुःख दुःखै अनि सामान्य आधारभूत कुराहरूमा पनि हामी उत्पीडनमा पऱ्यौँ, समस्यामा पऱ्यौँ, दुःखमा भयो।
जे भए पनि यो जुन 26-27 दिने कार्यकाल थियो पूर्व गृहमन्त्री सुदन गुरुङको, उल्लेखीय देख्नुभयो।
उल्लेख्य छ, उल्लेख्य छ। के कमजोरी भयो? मैले अघि भने नि कानुनी कुराहरूमा,
प्रशासनिक काममा तपाईँले मन पराउनु भयो, त्यही कारणले फेरि
प्रशासनिक कुराहरूमा होइन, प्रशासनिक पनि ठिकै छ, त्यही त ध्यान पुर्याउनु पर्छ त्यो भएका कुराहरू प्रशासनिक।
उहाँको कामै प्रशासनिक हो।
अब त्यहाँ भने नि मैले मूल संविधान अनि त्यहाँका कार्यविधि ऐन नियम उल्लेख काम उहाँले जति गर्नुभयो होइन, हुन त अब साना साना कुराहरू त्यो पनि ठुलो कुरो हो नि, त्यो पनि ठुलो।
उल्लेख्य काम चाहिँ के के देख्नुभयो भनिदिनुहोस् त। साधारण भएर सडकमा यसो हिँड्दाखेरि तपाईँलाई त्यो मन पर्या हो?
हामीले त यो मुलुकलाई बनाउँछु भन्ने मात्रै भएन नि त, नारा स्लोगन मात्रै दिएर भएन नि त, एक्सनमा आएको मान्छे ठिक हो नि। तपाईँको घरको समस्या के छ भने तपाईँ घरमा म आएँ भने पनि देख्छु के, मिडियाले भनेको भरमा मैले थाहा पाएर हुँदैन, त्यो गलत पनि हुनसक्छ। तपाईँलाई कति ज्वरो आएको छ, कति डिग्रीको ज्वरो आएको छ भनेको त मैले टेम्परेचर लाउनै पर्छ क्या।
त्यसलाई स्टन्ट पनि भनेर भन्छ।
स्टन्ट त गलत, जसले स्टन्ट भन्छ नि त्यो चाहिँ हिजोको भाष्य हो। यी जति पुराना कथित नेताहरू छन्, पार्टीहरू छन् नि, त्यो चाहिँ एकदमै गलत भाष्य हो। स्टन्ट भनिँदैन, काम गरेको भन्नुपर्छ। परिणामको रूपमा त्यो कति हो, त्यसलाई चाहिँ तुलनात्मक रूपमा कति हो भन्ने कुरो आफ्नो ठाउँमा छ होइन।
परिणाम देखाउने समय पाएन।
परिणाम अनुसार कति हो त्यसलाई तुलना गर्दाखेरि कति मार्क्स आउँछ त्यो आफ्नो ठाउँमा रह्यो कि, तर राम्रो काम हो, नराम्रो काम त होइन नि त। मान्छेको दुःख समस्या, पहिरो बाढी पीडित भएको छ, समस्या भएको छ, बाटो बिग्रेको छ, अस्पतालमा मान्छे रोइराखेको छ, प्रहरी चौकीमा मान्छे चाहिँ अलपत्र भएको छ, उसको निवेदन यहाँ जारी लिएको छैन, अनि चाहिँ हिजोको चोर फटा डाकाहरू चाहिँ अनि ती चाहिँ अवैध रूपमा सम्पत्ति कमाउनेहरू भ्रष्टहरूप्रति चाहिँ आँखा लगाएर कानुनी प्रक्रियामा ल्याएर तिनीलाई कानुनको दण्ड चलाउनु त राम्रो कुरो हो नि त। होलो प्रक्रियामा जाँदाखेरि अलिकति केही विधि विधानहरू पुगेन होला, त्यो चाहिँ मैले अघि पनि भनेँ नि, सल्लाहकारहरू ठिक ढङ्गको राख्नुपर्ने हुन्छ। उहाँले आफ्नो टिम चाहिँ एउटा किचन टिम हुन्छ कि मन्त्रीको, सचिवालयभन्दा पनि एउटा फाल्टो हुन्छ, एउटा किचन टिम हुन्छ क्या। हिजो त्यो भन्ने गरिन्थ्यो, तर त्यसको मूल एउटा चाहिँ नि एउटा टिम हुन्छ, मन्त्रीको जो मन्त्रालयमा हुन्छ त्यो मन्त्रीको आफ्नो एउटा चाहिँ निजी टिम हुन्छ क्या, जसले तलब भत्ता खाँदैन, उसलाई सल्लाह हो त्यो निजी टिममा चाहिँ अब त्यो सचिवालयभन्दा पनि एउटा चाहिँ राजनीतिक पाटोबाट, सामाजिक पाटोबाट, वैधानिक पाटोबाट एउटा निजी एउटा चाहिँ ग्रुप हुन्छ, टिम हुन्छ।
हो, अहिले उहाँहरूले नै चलाइराख्नु भएको छ गृह मन्त्रालय हो।
त्यो टिम चाहिँ राम्रो हुनु पऱ्यो, त्यसले सल्लाह ठिक दिनु ढङ्गले दिनु पऱ्यो क्या।
तपाईँलाई गृहमन्त्री सुदन गुरुङको प्रश्न गरे, त्यस पछाडि अब प्रधानमन्त्रीकोमा जाउँ, छोटोमा हामीले कुरा गरौँ, 2-4 मिनटमा सकाउँ। अहिले जुन प्रधानमन्त्री बालेन्द्र शाहले जे गतिविधि देखाइराख्नु भएको छ यो संसदीय व्यवस्थामा, यो लोकतन्त्रमा गर्नु नहुने चिजहरू गरे कतिपय भनेर पनि आरोप तपाईँको पार्टीले पनि लगाइरहेछ, विरोध खबरदारी गरिरहेको स्थिति छ। तपाईँले के लाग्छ, धेरैले सतही राजनीतिमा छलफल चिया गफमा राजनीतिक विश्लेषकहरूले, राजनीतिक अध्येताहरूले छलफल गरेको सुन्छु म पनि, यो धेरै लामो टिक्दैन, 6-7 महिना पछाडि फेरि अर्को जनविद्रोह हुने हो कि भन्ने आशंका पनि गरिरहेको स्थिति छ। यही तवरले, यही तरिकाले बालेन्द्र शाह प्रधानमन्त्री जानुभयो यदि भने भनेर चर्चा छ। तपाईँलाई के लाग्छ, यो यही तरिकाले गयो भने त्यस्तो आशंका लाग्छ लाग्दैन तपाईँलाई?
विद्रोह एउटा कुरो चाहिँ जनविद्रोह त अहिले नै नहोला। जनविद्रोह भनेको त अब अलिकति
किनकि आन्दोलन यस्तो खालको आन्दोलन उहाँहरूले मात्रै गर्न सक्छ भन्ने होइन नि त, अरू पनि होला नि असन्तुष्ट कुनै खेमाहरू होला, कुनै समूहहरू होला, उहाँहरूले गर्न सक्छ, किन सिकिहाल्यो, 4-5 हजारले देशै खरानी बनाउने स्थिति हुँदो रहेछ भन्ने पनि छन्। यही तरिकाबाट प्रधानमन्त्री जानुभयो भने त्यस्तो हुन्छ जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
त्यो जनविद्रोह त्यो चाहिँ त्यो एउटा कविता जस्तो एक दिनमा के अरे उलटपुलट एक दिनमा हुन्छ, त्यो चाहिँ पुरा परिवर्तन हुन्छ भन्ने जस्तो त्यो त हुँदैन। त्यो विभिन्न कालखण्डमा कहिलेकाहीँ त्यस्तो हुन्छ होइन, त्यो मान्छेले देखेको भएर अब त्यो यस्तो भयो, अब यो होला नि त भन्ने हुन्छ, त्यो हुँदैन। जनविद्रोह भनेको निकै भास्ट विषय हो होइन, त्यो स्थिति नआउला भन्न सकिँदैन, तर त्यो हुँदैन र नहोस् पनि भन्ने कुरा हो। तर गल्ती हुँदै आइराखेको छ, काम पनि भइराखेको छ हिजोको भन्दा चाहिँ, तर गल्ती पनि भइराखेको छ।
ए
उहाँको दम्ब हो कि मलाई त जहाँसम्म लाग्छ अब रासोपा पार्टीको एउटा बेमेल होइन, त्योभित्र त्यहाँ विचार सिद्धान्तले चाहिँ अब लैस नभएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ एउटा भिडको चाहिँ अब पार्टी भएकोले गर्दाखेरि को कहाँबाट आएको छ एकअर्कालाई चिनजान छैन, विचारमा चाहिँ अब सङ्गठित भएका छैनन्, विचारले चाहिँ एकबद्धता भएका छैनन्।
हो,
त्यसो भएकोले गर्दाखेरि त्यहाँ मनपरी छ के, मनपरी भएको कारणले गर्दाखेरि पनि त्यो को कहाँ हिँडिराखेको छ, को कता गइराखेको छ, त्यो उहाँहरूलाई नियन्त्रण गर्न पनि गाह्रो भइराखेको छ, सभापतिलाई पनि गाह्रो भइराखेको छ। किनभने उहाँहरूको हिजो एक खालको चाहिँ आन्तरिक एउटा चाहिँ सहमत एग्रिमेन्ट त भएको छ, लिखित होला, आन्तरिक एउटा होला, केस गर्ने नगर्ने भन्ने कुरा होला। अनि यता फेरि के छ भने त्यो रासोपाको जो चाहिँ नि पहिलेको टिम छ सबै पत्रकारबाट आएका छन्। मलाई जहाँसम्म लाग्छ सुदन गुरुङलाई पनि एउटा मिडिया ट्रायल चाहिँ त्यही पार्टीले नै गर्यो जस्तो लाग्छ क्या,
पार्टीभित्रैबाट
पार्टीभित्रबाट मिडिया ट्रायल गर्यो उसलाई जसरी होइन, बालेन्द्रलाई पनि बिस्तारै बिस्तारै सबैभन्दा छ नि अब के हुन्छ नि राजनीतिमा यो मित्र शक्ति अनि वर्ग दुश्मन भन्ने हुन्छ, त्यो चाहिँ बाहिरबाट हुन्छ, बाहिर गरिन्छ, त्यो प्रष्ट हुन्छ। तर आन्तरिक समस्या र आन्तरिक दुर्घटना अनि आन्तरिक लडाइँ चाहिँ एकदमै डेन्जर हुन्छ, त्यो चाहिँ क्यान्सर हो क्या।
त्यो चाहिँ खतरा हुन्छ, खतरनाक।
त्यो रासोपामा अहिले हुँदैछ। मैले अघि पनि भने यो छिटै नै जे हुन्छ त्यो चाहिँ च्यागपमा अब चाहिँ राजनीति अध्येताहरूले अथवा विश्लेषकहरूले विज्ञहरूले भनेको कुराहरूमा चाहिँ त्यो जनताले भन्दा पनि त्यहीँभित्रबाट त्यो परिस्थिति आउन सक्छ र त्यो रासोपाले आफैले आफैले सिद्ध्याउँछ।
तपाईँ त यही पार्टीको पूर्व उम्मेदवार पनि हुनुहुन्थ्यो नि त, तपाईँलाई त राम्ररीसँग थाहा छ त्यहाँ पार्टीभित्रको क्यारेक्टर कस्तो छ, कसको क्यारेक्टर कस्तो छ भनेर तपाईँलाई थाहा छ।
थिएँ होइन, समस्या छ रासोपामा, समस्या छ। 4-5 वर्ष भयो त्यो पार्टी स्थापित भएको, 77वटै जिल्लामा त्यसको सङ्गठन पनि छैन, इकाइमा त परै भयो, परै जाओस्।
हो।
अनि पैसा सेलिब्रिटीहरूलाई छान्छन् उहाँहरूले, छान्नुहुन्छ होइन।
धनी वर्गको पार्टी
अनि सर्वसाधारणको कुरो सुनाइ हुँदैन, जाति वर्ग समुदाय विभिन्न क्लस्टर हुन्छ नि, दुःख पीडा समस्या भएका त्यस्तो हुँदैन।
त्यो त अस्ति देखिहाल्यो,
त्यो त अब समानुपातिकमै हेर्नुहोस् होइन, त्यो समानुपातिकको प्रतिनिधित्व हेर्दा पनि थाहा भइहाल्छ। त्यो भएकोले सबै समस्या, त्यो समस्या त्यही समस्या भएर मैले छोडेको हो।
कर्णाली प्रदेशको पनि देखियो समानुपातिक।
मैले पटक पटक भने त्यो पार्टीको चाहिँ प्रदेश भेलाहरूमा मैले भनेको हो, सुन्दै सुन्दैनन्। जो राम्रो छ, जो पैसावाल छ, अलिकति अब चाहिँ फलोवर्स धेरै भएका ल्याउने अनि त्यहाँ चाहिँ पार्टी जिम्मेवारी सोझै खल्तीबाट दिने, त्यस्तो नहोस् भन्ने। अब हाम्रो पार्टीमा पनि त्यस्तो नहोस् भन्ने हो होइन, नयाँ पार्टीमा त्यस्तो हुन्छ नि त, रासोपामा त त्यो देखियो। अब हाम्रो श्रम संस्कृति पार्टीमा पनि त्यस्तो होला कि भन्ने मलाई कहिलेकाहीँ डर लाग्छ क्या त्यस्तो।
किन सुदन किराँतीज्यू आउनु भएपछि त्यस्तो हुन्छ कि जस्तो लाग्यो तपाईँलाई?
होइन त्यो त होइन, मतलब नि त्यो दुर्दशा हामीलेमा पनि आउँछ कि भन्ने कुरो हुन्छ। रोग त सरिरहन्छ नि त, राजनीति रोग भन्थ्यो डेन्जर हुन्छ, थाहा नपाई आउँछ कि त्यो चाहिँ थाहा नपाई सर्छ कि, त्यसले सिद्ध्याउँछ
सभापति फेरि चयन हुनुको लागि अधिवेशन गर्ने भन्ने मिति तोक्नुको लागि तयार हुँदैछ भनेर भन्दैछ पार्टीभित्र। के लाग्छ तपाईँलाई, बालेन्द्र शाह हुन्छ कि रवि लामिछाने नै?
र होइन त्यो उहाँहरूको राष्ट्र एउटा राष्ट्र भेला त हुन सकेको छैन, महाधिवेशन त हुँदैन। पहिले नै हामीले महाधिवेशन भने महाधिवेशन नगरेर मैले छोडिदिएको त्यो पार्टी।
ए
महाधिवेशन गरेर सङ्गठित गरेर तलैबाट साथीहरूलाई ल्याउनु पऱ्यो नि त, सङ्गठित गर्दै महाधिवेशन उहाँहरू डराउनु भयो क्या। महाधिवेशन भएको भए रवि लामिछाने सभापति हुँदैन थियो, अरू नै हुन्थ्यो त्यहाँ होइन।
हो।
केन्द्रीय कमिटी सबै फेरबदल हुन्थ्यो होइन। अनि उहाँले के भने अब रिसेट बटन थिचिन्छ, रिसेट बटन थिचिन्छ, दुई तिनचोटि भन्नुभयो।
स्वर्णिम वाग्लेलाई अगाडि सार्ने भन्ने पनि चर्चा छ।
कोही थियो अब होइन, अब त्यहाँ कोही थियो स्वर्णिम हुन्थे वा चाहिँ डिपी अर्याल कोही हुन्थे या एबिसी होइन। मैले त राम्रोसँग बुझ्छु नि त रासोपालाई, तर उहाँहरूले अब रिसेट बटन थिचिन्छ भन्नुभयो सभापतिज्यूले त्यतिखेर रवि लामिछानेले।
सङ्केत बुझिहाल्नुभयो।
अनि रिसेट भनेको त अब यसले कहिले थिच्छ, अब मतलब रिसेट त रिसेट थिच्ने कसले भन्दा रवि लामिछानेले थिच्ने हो, हात उसमै छ। अब त्यो भनेको पर्ख है यो चाहिँ हुन्छ, अनि रिसेट बटन थिच्ने भन्दै बसेको पछि अहिलेसम्म थिचेको छैन भनेपछि अब राजनीतिक संस्कार कल्चर त्यहाँ छैन, समस्या छ।
तपाईँलाई
त्यसले गर्दाखेरि उहाँहरू आफै नै तितर बितर हुने खतरा छ। तपाईँले भने जस्तो यो यसरी नै जाने भने लामो जाँदैन उहाँहरूको सरकार।
खैर ठिक छ। तपाईँलाई मेरो अन्तिम प्रश्न हो यो। प्रधानमन्त्री बालेन्द्र शाहकै चर्चा भइरहेको स्थिति छ, कतै तपाईँलाई लाग्दैन, तपाईँ पनि हुन त सिनेकर्मी हुनुहुन्छ, निर्देशक पनि हुनुहुन्छ, तर यता राजनीतिक पनि चासो उत्तिकै दिइराख्नु भएको अवस्था छ। तपाईँलाई कहीँ कतै लाग्दैन प्रधानमन्त्री बालेन्द्र शाहको जुन गतिविधि, धेरैवटा मन्त्रालय आफ्नो मातहतमा राख्नु जस्ता लगायतका संसदलाई व्यवस्था गर्नु जस्ता लगायतका गतिविधिहरू देख्दाखेरि प्रत्यक्ष कार्यकारी राष्ट्रपति उहाँलाई चाहिएको हो जस्तो, अथवा प्रधानमन्त्री राष्ट्र जेसुकै भए पनि प्रत्यक्ष कार्यकारी 5 वर्षको लागि सिधै 5-10 वर्षको लागि चाहिएको हो जस्तो तपाईँलाई लाग्छ लाग्दैन?
होइन, त्यो सिम्बल उहाँले दिनु खोज्नु भएको छ होइन, त्यो सिम्बोलिक चाहिँ हो। र अर्को चाहिँ के हो भने त्यो कतिवटा मन्त्रीहरूसँग जसले रासोपाले पठायो नि मन्त्रीहरू, उहाँहरूप्रतिको असन्तुष्ट हो कि उहाँको त्यो हो के।
ए मुख्य चाहिँ त्यो हो।
अब त्यो बिस्तारै चाहिँ अब आफ्नो अनुकूलको त्यहाँ विचार गर्नुहुन्छ, छान्नुहुन्छ, को ठिक हुन्छ उसलाई ल्याउनुहुन्छ।
त्यसो भए उहाँ त्यस्तो महत्त्वाकाङ्क्षी मान्छे चाहिँ होइन।
पहिले पहिले चाहिँ आफैभित्र ठोक्नलाई त्यो गरे हो क्या। अब त्यो कतिवटा मन्त्री उहाँलाई चित्त बुझेको छैन।
होइन, मैले सोधेको प्रश्न चाहिँ त्यसो भए तपाईँ हामीले अरूले जनताले सोचेको जस्तो त्यस्तो महत्त्वाकाङ्क्षी मान्छे चाहिँ होइन, त्यसो भए
बालेन्द्र त्यस्तो महत्त्वाकाङ्क्षी चाहिँ होइन, तर मुडी चाहिँ हो फेरि।
मोदीजी हो।
कतिखेर के गर्नु, एक्सिडेन्ट पनि हुनसक्छ फेरि, चाहिँ स्टालिन जस्तो पनि हुन सक्नुहुन्छ फेरि होइन। मुडीको त भरै भर हुँदैन नि त। त्यसो भएकोले गर्दा युरोपमा धेरै त्यस्ता कहानी कथाहरू छन् नि त, हिस्ट्रीहरू छन् नि त, कथा नहुनु हिस्ट्रीहरू, जसले गर्दाखेरि रक्तपात भयो दरबारहरूमा।
यदि बालेन्द्र शाहले प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको विषयलाई अगाडि संविधान संशोधन गर्दै अगाडि जानुभयो भने, तपाईँको पार्टी अध्यक्षले पार्टी छोडेर जानुभयो भने तपाईँहरू सहमत हुनुहुन्छ त्यसो भए?
राम्रो कुरा हो, राम्रो कुरा हो। छोडेर जानुहुन्न, बिचरा हर्कबाद आइसक्यो, हर्कबादलाई छोडेर हर्क साम्पाङ जानुहुन्न, समर्थनको कुरा मात्र रहन्छ।
होइन, प्रत्यक्ष कार्यकारीमा जाँदाखेरि त पार्टी छोड्नु पऱ्यो नि त।
समर्थन होइन, उहाँ जानुभयो त त्यो त ठुलो कुरो हो नि, त्यो देशको लागि, हाम्रो लागि हो र भने यो देशको लागि, मुलुकको लागि हो नि त, त्यो त राम्रो कुरा हो नि होइन।
ए
तर जो हर्क साम्पाङ जहाँ गयो त्यो हर्कबाद चाहिँ कहीँ कहीँ जाँदैन के, सँगै रहन्छ, रहन्छ त।
तपाईँहरूको समर्थन रहिरहन्छ।
कार्यकारी हामीले खोजेकै त्यही हो नि, हाम्रो पार्टीले पहिलो नम्बरमै भने त्यो भनेछ नि त, कार्यकारी प्रमुख भनेछ नि त होइन। त्यसो भएकोले गर्दाखेरि उहाँ त्यसको चाहिँ प्रमुख हुनुभयो, कार्यकारी प्रमुख हुनु त झन् राम्रो कुरो, त्यसमा त हामी समर्थन गर्छौँ।
हस्, समय दिनुभयो, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.